दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 6 गते शुक्रबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के हुँदैछ, साथै राजसभाको सरकार कहिले गठन हुँदैछ यसबारेमा विशेष जानकारी। के रवि र बालेन बीच टकरावको सिर्जना भएको हो, त्यसकारण के सरकार बन्न ढिलाइ भएको हो, अन्तरिम सरकारले के भन्छ त्यसबारेमा विशेष जानकारी दिनेछौँ। गगन कुमार थापाको राजीनामाले ओली प्रचण्डमाथि नैतिक दबाव सुध्रेलान् त? राजीनामा अस्वीकृति भए फेरि सभापतिमा फर्किन्छन् कि फर्किँदैनन् गगन थापा? समय बलवान छ। 6 महिना अघिका शक्तिशालीहरू किनारामा धकिलिए, ओलीको राजनीतिक विनाश। मन्त्रीको नाम टुङ्गो लगाउन शुक्रबार राजसभाको निर्णायक बैठक। नवनियुक्त प्रधानमन्त्रीको शपथ चैत्र 13 गते गरिने। गगन कुमार थापाको राजीनामाबारे विश्वप्रकाश शर्माको टिप्पणी, उहाँको राजीनामा अस्वीकृति हुन्छ। ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुशबु ओली राप्रपाबाट शानदार अगाडि बढ्दै सस्तोमा वैदेशिक भ्रमणमा पठाइदिने भन्दै ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। रविको विजयी वक्तव्य, गगन कुमार थापाको पराजय पत्रले ठूलो इस्यु। रविको मुद्दामा 9 चैत्रमा सुनाइ हुने। राजकाजबारे बालेनसँग छलफल गर्न रवि र दुई उपसभापति लिएर पुगे होटलमा। थापाको राजीनामा 2 महिनामै प्रचण्ड र ओलीलाई कस्तो प्रभाव पर्ला? संविधानको धारा 76(1) अनुसार सरकार गठन गरिँदै चुनावमा 5 अर्ब 37 करोड खर्च भएको निर्वाचन आयोगको दावी। राजसभा सभापति रवि लामिछाने विरुद्धको मुद्दाको सुनाई लम्बिने जस्तो तयारी। सभापति थापाको राजीनामा अस्वीकृति भएकी गगन थापा सभापतिमै फर्किएलान्। आगामी 3 दिन देशका विभिन्न भागमा वर्षा, हिमपात र हावाहुरीको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। रासोपाले सांसदबाट उठाउनेछ 16 करोड 38 लाख रुपियाँ। राष्ट्रपति समक्ष निर्वाचन आयोगद्वारा प्रतिवेदन पेश। रवि सम्बन्धी मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। सरकार कहिले बनाउने रासोपाको कोर्टमा छ बल। र राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाही मुख्य सचेतकमा खुशबु अली। दुर्गा प्रसाई भन्छन् यो निर्वाचनले ठूलो मात्रामा देशलाई घाटा पुर्याउँदैछ। अमेरिकी के सेना नेपालमा आउन थालेको हो, यसबारेमा जानकारी। ग्यासको अभाव, तेलको अभाव लगायतका अन्य विविध अभाव छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसको विधान अनुसार सभापतिले पदबाट राजीनामा दिँदा उपसभापति समक्ष पेश गर्नुपर्नेछ। विधानको त्यही व्यवस्था अनुसार कांग्रेस सभापति गगन थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई पदबाट राजीनामा दिएको पत्र बुझाएका छन्। उपसभापतिलाई राजीनामा बुझाउनु पर्ने व्यवस्था छ। सभापतिले दिएको राजीनामा उपसभापतिले केन्द्रीय समितिलाई जानकारी गराउनु पर्ने विधानको प्रावधानमा लेखिएको छ। केन्द्रीय समितिले राजीनामा स्वीकृति गरेमा उपसभापतिलाई कार्यवाहक सभापति तोक्ने व्यवस्था छ। निर्वाचनको पूर्ण परिणाम नआउँदै फागुन 25 गते उपसभापति शर्माले भेटेर सभापति पदबाट राजीनामा दिने बताएका थिए। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचनको टुङ्गो लगाइसकेपछि सभापति गगन थापाले पार्टीको सर्वोच्च पदबाट राजीनामा दिएका हुन्। निर्वाचनबाट अपेक्षित नतिजा कांग्रेसको पक्षमा नआएसँगै उनी राजीनामा गर्ने मनस्थितिमा पुगेका थिए। निर्वाचनको परिणामलाई लिएर कांग्रेसभित्र धेरै थोरै धारणाहरू प्रवाहित भइरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरू चुनावको नजिक विशेष महाधिवेशन गर्दा पार्टी कित्ता भएको र त्यसकै कारणले पराजय भोग्नु परेको तर्क गरिरहेका छन्। सभापति गगन थापा पक्षका नेता एवं कार्यकर्ताहरू परिणाम अपेक्षित नआउनुमा पूर्व संस्थापन पक्षले चुनावमा गरेको असहयोगलाई पनि कारण मानेका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चुनावी तयारी गर्न समय अभाव हुँदा अपेक्षा अनुसारको नतिजा आउन नसकेको निचोडमा सभापति थापा पक्षधरले निर्कोल निकालेको छ। मूल नेतृत्व आफू भएको हुँदा जिम्मेवारी बोध सहित राजीनामा दिएको थापाले लेखेको राजीनामा पत्रमा उल्लेख गरिएको छ। बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएको राजीनामा पत्रमा भनिएको छ, उन्नत लोकतान्त्रिक संस्कारमा एउटा स्पष्ट परम्परा छ। निर्वाचन परिणामको जस र अपजस अन्तत नेतृत्वले नै ग्रहण गर्छ। नेतृत्व केवल गर्ने अधिकार मात्र होइन, परिणामको जिम्मेवार लिने साहस पनि हो। विशेष महाधिवेशनबाट कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नहुँदा अपेक्षा अनुसारको नतिजा नआएको थापाको विश्लेषण रहेको छ। पुस 27 गतेदेखि माघ 1 गतेसम्म भएको विशेष महाधिवेशनको नयाँ नेतृत्वले एक दिनपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त गरेको थियो। त्यही अवधिमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट आएको नेतृत्व अवैध भएको भन्दै सर्वोच्च अदालत पुगेको थियो। उक्त रिटलाई सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएसँगै सभापति थापाको नेतृत्वमा चुनावमा जाने बाटो खुलेको हो। 2074 सालदेखि चुनावी गठबन्धन गर्दै आएको काङ्ग्रेसले यसपटक अन्य दलसँग तालमेल नगरी चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनाउँदा पार्टीभित्रका 3 समूहबाट नै टिकट प्राप्त गर्नेहरू थिए। विशेष महाधिवेशन पक्षधर पूर्व सभापति शेरबहादुर देउवा पक्ष र नेता राजशेखर कोइराला पक्षलाई टिकट वितरण गरिएको थियो। सभापति गगन थापा निकट एक नेताका अनुसार देउबा समूहबाट 32 जना उम्मेद्वार बनेका थिए। काङ्ग्रेसका 165 निर्वाचनमा प्रत्यक्षतर्फ 18 जना निर्वाचित हुँदा समानुपातिकमा 20 जना मात्रै निर्वाचित भएका छन्। सभापति थापा स्वयं सर्लाही 4बाट सर्वनाक हार बेहोरेका छन्। सभापति थापाले पदबाट राजीनामा दिएको बारे शुक्रबारको केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। सम्भवतः उनको राजीनामा नेपाली काङ्ग्रेसले स्वीकृति नगर्ने देखिएको छ। उपसभापति शर्माले सभापतिको राजीनामाको विषयमा बैठकलाई जानकारी गराउनेछन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार शुक्रबार बोलाइएको बैठकमा सभापति थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रतिनिधि सभा निर्वाचनमा 5 अर्ब 37 करोड रुपियाँ खर्च भएको छ। बिहिबार चैत्र 5 गते आयोजित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सरदरमा प्रति मतदाता 284 रुपियाँ खर्च भएको बताएको छ। हालसम्म 3 अर्ब 54 करोड 38 लाख 796 रुपियाँ खर्च भएको छ। भुक्तानी गर्न बाँकीको बाँकी दायित्व समेत हिसाब गर्दा जम्मा 5 अर्ब 37 करोड रुपियाँ रकम खर्च भएको छ। हामीले मितव्ययी निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। निर्वाचन आयोगले भनेअनुसार सरकारले निर्वाचन परियोजनाका लागि 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपियाँको स्रोतमा सहमति दिएको थियो र अनुमति दिएको थियो। बजेट अनुसार पनि उक्त रकम छुट्याइएको थियो, तर त्यति रकम भने खर्च नभएको जनाइएको छ। त्यसैगरी पछिल्लो समयमा निर्वाचन सम्पन्न भएकोमा देश विदेशबाट निर्वाचन आयोगलाई बधाई समेत दिने कार्यक्रम भइरहेको छ। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम परिणामको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष समेत पेश गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 62 अनुसार बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट परिस्थितिमा सम्पन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गरेको भन्दै राष्ट्रपति पौडेलले निर्वाचन आयोगप्रति धन्यवाद समेत दिएका छन्। निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभामा कुल 275 सदस्य निर्वाचित भएका छन्, जसमा प्रत्यक्ष पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फ 164 जना दलका उम्मेद्वार र एक स्वतन्त्र गरी 165 जना निर्वाचित भएका छन्। त्यसैगरी समानुपातिक प्रणालीतर्फ 6 राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसपटकको प्रतिनिधि सभा 179 पुरुष र 96 महिला सदस्य निर्वाचित भएका छन्, जसमा समावेशी आधारमा आदिवासी जनजातिमा 21.9%, खस आर्यमा 49.9%, मधेसी समुदायबाट 16.73%, दलिततर्फ 6.18%, थारू समुदायबाट 3.27%, मुस्लिमबाट 3.64% रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुल 114 राजनीतिक दलको सहभागिता थियो, जसमा 12 दलले संयुक्त रूपमा 5 चुनाव चिन्ह प्रयोग गरेका थिए भने 102 दलले आफ्नै चिन्हमा प्रतिस्पर्धा गरेका थिए। निर्वाचनमा प्रत्यक्ष प्रणालीतर्फ 65 दल र समानुपातिकतर्फ 63 दल सहभागी भएका थिए। प्रत्यक्षतर्फ कुल 3406 उम्मेद्वार प्रतिस्पर्धामा थिए भने जसमा महिला 388 जना र पुरुष 3017 जना सँगै अन्य एकजना गरी उम्मेद्वार रहेका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। सर्वोच्च अदालतले रवि लामिछाने सम्बन्धित संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग संशोधन सम्बन्धी महाधिवक्ताको निर्णयबारे अन्य प्रमाण झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 9 चैत्रमा पेशी तोक्दै महाधिवक्ता कार्यालयबाट टिप्पणी आदेश र अन्य प्रमाण झिकाउन आदेश दिएको हो। मुद्दा सुनाइका क्रममा न्यायाधीश पोखरेलले सर्वोच्च अदालतको न्यायाधीश हुनु अघि रवि लामिछानेको तर्फबाट मुद्दामा बहस गरेको भन्दै उनले हेर्न नमिल्ने कानुन व्यवसायीले जिक्र गरेका थिए। त्यसै विषयलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष लगाएको मुद्दा समेत साथै राख्नु बिहिबारको आदेशमा भनिएको छ। महाधिवक्ता भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा रवि लामिछानेका विभिन्न जिल्ला अदालतमा रहेका मुद्दामा अभियोग संशोधनका लागि निर्णय गरेकी थिइन्। महाधिवक्ता कार्यालयभित्रका अन्य सरकारी वकिलले अभियोग संशोधन गर्न नसकिने सुझाव दिँदा दिँदै महाधिवक्ता सोभिता भण्डारीले एकल निर्णयमा सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको अभियोग संशोधनका लागि पत्रचार गरेकी थिइन्। अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी महाधिवक्ताको निर्णय आउनु।